नमस्कार दर्शक महानुभावहरू, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु लालटिन मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम लालटिन संवादमा म सुमन जङ। दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा सादा झैँ आज पनि एकजना पाहुनालाई निमन्त्रणा गरेका छौँ। हामीले पछिल्लो समयमा पर्वतको राजनीतिको विषयमा घोतलिने प्रयासहरू गरिरहेका छौँ र यहाँका प्रमुख दलहरूका नेता, कार्यकर्ता अथवा सरकार राख्ने व्यक्तिहरूलाई हाम्रो स्टुडियोमा लिएर के भइरहेको छ पर्वतको राजनीति र यहाँका राजनीति गर्ने पात्रहरूका विषयमा, यो विषयदेखि लिएर हामीले केन्द्रका केही राजनीतिक विषयहरूमा पनि छिचोल्ने प्रयासहरू गर्दै आइरहेको अवस्था छ। आज पनि हामीसँग कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ, त्यस्तै गरी पर्वतका क्षेत्रीय सभापति आदरणीय राजकुमार क्षेत्री हुनुहुन्छ। उहाँसँग पनि हामी अन्य अतिथिहरू जस्तै समसामयिक पर्वतको राजनीतिमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, नमस्कार, जय नेपाल।
जस्तै अब म अलिकति तपाईँको पृष्ठभूमि त लामो छ राजनीतिक होइन, तर यो अघिल्लो चुनावमा जुन तपाईँ संस्थापक वडा अध्यक्ष हुनुभयो त्यहाँबाट सुरुवात गरौँ न, किनकि तपाईँ वडा अध्यक्ष भइसकेको मान्छे, चुवामा तपाईँ त्यहाँ 8 नम्बर वडामा कुस्मा नगरपालिकाको कार्यभार सम्हाल्नुभयो। त्यो बेलाको थोरै अनुभव जानौँ न, त्यसपछि हामी यता जोडौँला। कस्तो थियो तपाईँहरू अलिकति त्यो बेला भर्खर एउटा वडाहरू गठन भइरहेको अवस्था थियो र तपाईँ संस्थापकका रूपमा त्यहाँ जानुभयो, त्योको परिदृश्य अथवा त्यो बेलाको क्षण कस्तो थियो, राजनीतिक अवस्था अलिकति जानौँ त।
2074 सालमा स्थानीय निकायको निर्वाचन भयो, सम्पन्न भयो। यो निर्वाचन सम्पन्न हुँदै हुँदै गर्दाखेरि 20औं वर्षसम्म स्थानीय निकायको निर्वाचन सम्पन्न नभएको, निर्वाचन नभएको अवस्था थियो र नगरपालिका पूर्ण रूपमा व्यवस्थित हुन नसकेको, नगरपालिका सञ्चालनसँग सम्बन्धित जुन नीति नियमहरू निर्माण नभइसकेको अवस्था थियो। समग्र कुस्मा नगरपालिकाको विकासका लागि, यसको निरन्तरताका लागि र वडाको विकास निर्माणका कुराहरूमा हाम्रो ध्यान केन्द्रित रह्यो र जति पनि वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्थ्यो, यो नगरको समृद्धिका लागि, यसको विकासका लागि हामीहरूले निरन्तर 5 वर्षसम्म काम गऱ्यौँ र हामीहरूले एउटा नगरपालिकालाई अगाडि बढाउनका लागि मेयर साहेब, उपमेयर साहेब, कार्यपालिका सदस्यहरूको जुन मेहनतका कारणले आज कुस्मा नगरपालिका यो ठाउँमा छ भन्न रुचाउँछु मैले। र कुस्मा नगरपालिकामा मैले नेतृत्व गर्दै गर्दा जुन चुवाको मैले नेतृत्व गर्ने अवसर प्रदान गरेँ र त्यो नेतृत्व गर्दाखेरि मैले चुवामा धेरै विकास निर्माणका कुराहरू मैले गरेको छु र त्यहाँ चुवामा चुवा चक्रपथ, कालो पत्रेका कुरा, चुवा दुर्लुङलाई सडक सञ्जालसँग जोड्ने कुरा, चुवा खानेपानी आयोजनालाई विस्तार गर्ने कुरा, एक घर एक धारा खानेपानीका कुराहरू र विद्यालयको भौतिक संरचनाहरू विस्तार गर्ने कुरा र जुन 2074 सालमा म वडा अध्यक्ष हुँदाखेरि नै नेपालमा नै पहिलो पटक भन्नुपर्छ सामुदायिक विद्यालयहरूमा दिवा खाजाको सुरुवात समेत मैले कुस्मा नगरपालिका 8 चुवाबाट गरेको थिएँ। यस्तै लामो समयसम्म त्यहाँका समस्याहरूको विषयमा समस्या पहिचान गरेर हामीले आफ्नो कर्म गर्ने, आफ्नो वडालाई समृद्ध बनाउनतर्फ उन्मुख रहेर हाम्रो कार्यकाल चाहिँ बित्यो।
जस यो वडा अध्यक्ष हुँदा धेरै कामहरू सुरुवातको दिनमा केही अप्ठ्याराहरू भए पनि कामहरू यसरी गरियो भन्ने कुरा तपाईँले अहिले बताइराख्नुभयो होइन। जस्तो अब तपाईँ भनौँ न एउटा सत्ताबाट बाहिर आएको पनि लगभग 2 वर्ष 3 वर्ष पुग्न लाग्यो। एउटा वडा अध्यक्ष भनेको एउटा स्थानीय सरकार वडाको तपाईँ सरकार प्रमुख हुनुहुन्थ्यो होइन। त्यहाँबाट यता अहिले तपाईँ पार्टीमा क्षेत्रीय सभापतिको रूपमा हुनुहुन्छ। यो फरक चाहिँ के हुँदो रहेछ? तपाईँले वडामा बसेर एउटा वडा अध्यक्ष भएर काम गर्दा, नेतृत्व लिँदा र यो क्षेत्रको नेतृत्व लिएर पार्टीको नेतृत्व लिँदाखेरिको त्यो अनुभव, यो बिचमा दुई बिचमा चाहिँ यसको भिन्नता के हुँदो रहेछ र तपाईँले देखेको, बुझेको, भोगेको चाहिँ के हो यो बिचमा वडा अध्यक्ष र अहिलेको नेतृत्व सभापति भइराख्दाखेरि पार्टीको?
हामी वडा अध्यक्ष हुँदाखेरि हामी पार्टीको मात्रै प्रतिनिधि नभइकन हामी समग्र नागरिकहरूको प्रतिनिधि हौँ र हामी यो कुस्मा नगरपालिकाका नै प्रतिनिधि हौँ भन्ने रूपमा महसुस गर्दै कुस्मा नगरपालिकाका विकास निर्माणका कुराहरूमा, आफ्ना वडाका विकास निर्माणका कुराहरूमा हामीहरूले काम गर्थ्यौँ र हामीलाई त्यति बेला काम गर्दै गर्दा राज्यबाट विनियोजन भएको जुन विकास निर्माणका लागि स्रोत साधनहरू पनि हामीसँग उपलब्ध रहन्थ्यो र हामीले कार्यपालिकामा जुन बजेट निर्माण गर्थ्यौँ र वडाका लागि चाहिँ बजेट विनियोजन गर्थ्यौँ र नितान्त हामी विकासमा मात्रै केन्द्रित रहन्थ्यौँ। र अहिले क्षेत्रीय सभापति भइसके पछाडि हामीसँग राज्यको कुनै पनि स्रोत साधनहरू हामीसँग रहँदैन र हामीहरूले सिफारिस गर्ने ठाउँमा, भनसुन गर्ने ठाउँहरूमा हामीहरूले जुन भन्ने कुरा र हामी हिजो जनप्रतिनिधि हुँदै गर्दाखेरि चाहिँ विकासको लक्ष्य र त्यो विकासको ध्येयको विषयमा अहिलेका जनप्रतिनिधि साथीहरूलाई हामीले यो लक्ष्य बमोजिम यो कुस्मा नगरपालिकालाई यति वर्षभित्र यो ठाउँमा पुर्याउनका लागि हाम्रो यो प्लानिङ थियो र यो प्लानिङ अनुसार तपाईँहरू अगाडि बढ्नुभयो भनेदेखि हाम्रो जुन त्यति बेलाको जुन लक्ष्य थियो, जुन हाम्रो त्यति बेलाको प्लानिङ थियो, त्यो प्लानिङ बमोजिम कुस्मा नगरपालिकालाई त्यो ठाउँसम्म पुर्याउन सकिन्छ भनेर सल्लाह दिने कुरा एउटा रहन सक्यो। र अर्को अहिले हामी क्षेत्रीय सभापति भइसके पछाडि चाहिँ विशेष गरी अन्य पार्टीको र विकास निर्माणका कुराहरूमा जोडिन भन्दा पनि हामीहरू पार्टीको सङ्गठन विस्तार गर्ने, पार्टी सुदृढीकरणमा बढी समय दिने र नागरिकको काममा भन्दा पार्टीको काममा पार्टीका साथीहरूसँग बढी संवाद हुने, छलफल हुने, पार्टीका कार्यक्रमहरूमा सहभागी हुन पर्ने अवस्था रहँदाखेरि हाम्रो सल्लाह सुझावको कुरा एउटा पाटो रह्यो। र जब विकाससँग प्रत्यक्ष जोडिएर हरेक कुस्मा नगरपालिका अन्य वडाहरूसँग पनि विकाससँग प्रत्यक्ष जोडिएर काम गर्ने अवसर तपाईँको चाहिँ अहिले नहुन सक्छ। र जुन सङ्घ र प्रदेशमा बजेट विनियोजन हुँदै गर्दाखेरि हामीहरूले चाहिँ यी योजनाहरू नगरपालिकाका प्राथमिकताका योजनाहरू हुन् वा यो प्रदेशका प्राथमिकताका योजनाहरू हुन् भनेर हामीले मन्त्रीज्यूहरूसँग, सम्बन्धित मन्त्रालयसँग अनुरोध गर्ने कुराहरू हिजो पनि हाम्रा वडा अध्यक्ष अथवा जनप्रतिनिधि रहँदा पनि हुन्थे र अहिले पार्टीको क्षेत्रीय सभापति रहँदाखेरि पनि यी कुराहरू निरन्तर हुँदैछन्। र एउटा सेवासँग जोडिएको, राजनीतिसँग जोडिएको मान्छे जहिलेसँगै जनताका कुराहरू, जनताका आवश्यकता कुराहरू, विकास निर्माणका कुराहरूमा हामी सधैँ रहन्छौँ। त्यति धेरै भिन्नता नभए पनि हिजो तपाईँको चाहिँ वडामा बसेर नागरिकका आवश्यकताहरूमा जुन सिफारिस गर्ने, विकाससँग मात्रै जोडिने जुन कुराहरू थिए, अहिले त्योभन्दा झन् फरक ढङ्गबाट पार्टीका कुराहरू, विकासका कुराहरू, नागरिकका आवश्यकता कुराहरूमा समेत हामी जोडिएर काम गरिरहेका छौँ।
अब हामी अलिकति फरक तपाईँको जिम्मेवारीको विषयतर्फ कुराकानी गरौँ। जस्तो तपाईँ क्षेत्रीय सभापति भइसकेपछि स्थानीय तहको चुनाव भयो, स्थानीय तहको चुनाव, त्यसपछि तपाईँको प्रदेशको सङ्घको पनि अब चुनाव भयो। तपाईँले कको जिम्मेवारी लिँदै गर्दा, सभापति हुँदै गर्दाखेरि तपाईँले आफ्नो क्षेत्रको उम्मेदवारलाई जिताउन सक्नु भएन, होइन? त्यसमा तपाईँको के लाग्छ? तपाईँको अब नेतृत्वको हिसाबले मैले मेरो कमजोरी तपाईँले देखेको अथवा पार्टीको कमजोरी, खास त्यो जिताएको भए तपाईँको भनौँ त्यो भूमिका नेपाली काङ्ग्रेसलाई हाँक्ने तपाईँ एउटा चाहिँ नेतृत्व हुनुहुन्थ्यो, त किन तपाईँ कहाँ चुक्नुभयो, के भन्ने लाग्छ तपाईँलाई?
चौधौँ महाधिवेशन सम्पन्न भइसके पछाडि म क्षेत्रीय सभापतिको भूमिकामा निरन्तर रूपमा काम गरिरहेँ र हाम्रै कार्यकालमा स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन सम्पन्न भयो। र स्थानीय निकायको निर्वाचनमा हामीहरूले जुन पार्टीमा नेकपा माओवादीसँग गठबन्धन थियो, हामीहरूले त्यो अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सकेनौँ र सङ्घ र प्रदेशका निर्वाचनहरूमा पनि नेपाली काङ्ग्रेसको प्रतिनिधिलाई, हाम्रो उम्मेदवारहरूलाई हामीले जिताउन सकेनौँ। यसमा दुई तिनवटा कुराहरू महत्त्वपूर्ण कुरा छन् भन्ने मलाई लाग्छ।
र एउटा कुरा त स्थानीय निकायको निर्वाचनमा हामी जब माओवादीसँग गठबन्धन गऱ्यौँ र हाम्रा साथीहरू, धेरै साथीहरू अवसरबाट वञ्चित रहनुभयो र यो अवसरबाट वञ्चितीकरणसँगै पार्टीभित्र केही तिक्तताहरू, केही विवादका कुराहरू उत्पन्न हुँदै गए र यो कुरा निरन्तर रूपमा त्यसको सँगसँगै सङ्घ र प्रदेशको निर्वाचन भयो र सङ्घ र प्रदेशको निर्वाचनमा हामीभित्र रहेका नजिकै भएको 14औं महाधिवेशन, त्यस पछाडि स्थानीय निकायको निर्वाचनमा अन्य पार्टी राजनीतिक दलसँगको गठबन्धन र त्यो गठबन्धनमा हाम्रा साथीहरूले अवसर प्राप्त नगरेको अवस्था र हामीले त्यो गठबन्धन गरिसके पछाडि पनि हामीले जुन रूपमा अपेक्षाकृत रूपमा तपाईँको चाहिँ हामीले जुन उपलब्धि हासिल गर्न पर्थ्यो त्यो उपलब्धि हासिल गर्न नसकेको कारणले पनि हाम्रो बीचमा केही मतभेदहरू रहे। यी मतभेदहरूले सङ्घ र प्रदेशको निर्वाचनमा चाहिँ प्रभाव पार्यो र आन्तरिक रूपमा हामीले पार्टीका साथीहरूलाई सही ढङ्गबाट व्यवस्थापन गर्न सकेनौँ। हाम्रा पार्टीका धेरै साथीहरू आकांक्षी हुनुहुन्थ्यो, त्यो आकांक्षालाई हामीले व्यवस्थापन गर्न सकेनौँ। स्थानीय निकायको निर्वाचनमा भएका मतभेदहरूलाई हामीहरूले व्यवस्थापन गर्न सकेनौँ र चुनावी जुन रणनीतिक रूपमा हामी चुनावमा जानु पर्थ्यो त्यो रणनीतिक रूपमा हामी चुनावलाई अगाडि बढाउन सकेनौँ। हाम्रा पार्टीका जुन रणनीति नै कमजोर भएको कारणले मतको आधारमा भन्दा पनि रणनीति कमजोर भएको आधारमा चाहिँ हामीहरूले सङ्घ र प्रदेशको निर्वाचन चाहिँ मा असफल हुन पुग्यौँ।
त्यसमा तपाईँको भूमिका कति भन्ने कुरा के तपाईँले भनिहाल्नुभयो। मत त तपाईँहरूको थियो, काङ्ग्रेसका कार्यकर्ताहरू भोटरहरू धेरै नै हुनुहुन्थ्यो, भोटरहरूको मात्र कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस बलियो पर्वतमा समग्र सबै क्षेत्रमा होइन। तर तपाईँको क्षेत्रीय सभापति भएर तपाईँको भूमिका कहाँनिर कमजोर भयो अथवा तपाईँले तपाईँको क्षेत्रमा होइन चाहे जति मत पार्न नसक्नु अन्त उम्मेदवारलाई जिताउन नसक्नुमा कतै तपाईँ राजकुमार क्षेत्रीको भूमिका कोर्डिनेसन एउटा समन्वयको भूमिकामा पनि कमी देखियो कि भन्ने किसिमको तपाईँको जिम्मेवारी लिने ठाउँ छ कि छैन भन्ने कुरा तपाईँले।
समन्वयका हिसाबले जुन नेतृत्वले पार्टीका अग्रजहरूसँग, पार्टीका विभिन्न तहगत संरचनाहरूसँग समन्वय गर्ने कुरा, पार्टीका मतदाताहरूसँग समन्वय गर्ने कुरा, पार्टीका कार्यकर्ताहरूसँग समन्वय गर्ने कुरामा क्षेत्रीय समिति कहीँ पनि चुकेको महसुस मैले मेरो तर्फबाट गरेको चाहिँ छैन। तर जुन मभन्दा माथिको तहमा जे जसरी संवाद हुनुपर्थ्यो र जुन गुनासाहरू व्यवस्थापन हुनुपर्थ्यो त्यो कुरा चाहिँ नभएको भन्ने कुरा मैले महसुस गरेको छु। र यी यसरी कुरा गर्दै गर्दाखेरि जुन सामूहिक रूपमा एउटा रणनीति तयार हुनुपर्थ्यो, जुन हाम्रा पार्टीका संरचनाहरू छन्, पार्टीमा लामो समयदेखि त राजनीति गरेका जुन अग्रज नेताहरू हुनुहुन्छ र पार्टीका तहगत हिसाबमा सामूहिक रणनीति तयार गर्नु पाएको भएदेखि हामीले आज यो कमजोरी अथवा हाम्रो उम्मेदवारले हार्न पर्ने परिस्थितिको चाहिँ सिर्जना नहुन सक्थ्यो। तर क्षेत्रीय समितिले मात्रै चाहना गरेर वा कुनै तहगत एक संरचनाले मात्रै चाहना गरेर यो पार्टीका सबै तहलाई मिलाएर लिएर जान सक्ने अवस्था रहँदैन। तर क्षेत्रीय समितिको, क्षेत्रीय सभापतिको भूमिकाबाट हाम्रो भूमिका कहीँ कमजोर रह्यो, हामी वा त्यो क्षमता हामीसँग रहेन भन्ने कुरामा मलाई विश्वास लाग्दैन। तर काम गर्ने क्रममा एउटा तहगत हिसाबले पार्टी सभापतिको भूमिका निर्वाह गर्दै गर्दा केही कमजोरीहरू भएको हुन सक्छन् र यो कमजोरीलाई मैले कमजोरी नै गरिनँ भन्ने कुरा रहन सक्दैन। तर हाम्रो जुन भूमिका थियो हामी कुशलतापूर्वक सम्पन्न गरेको, त्यसका लागि प्रयास गरेको कुरामा म चाहिँ एकदम विश्वस्त छु, हामीले गरेको हो त्यो कुरा।
जस्तो अब तपाईँले पनि भनिहाल्नु, सङ्केत कहाँनिर गर्नुभयो भन्दै पार्टीभित्रकै नेताहरू बीच तपाईँले भनेअनुसार माथिका नेताहरू बीचको एउटा रणनीतिक होइन उहाँले अख्तियार जुन गर्नु पर्थ्यो त्यो पनि भएन। अब अधिवेशन थियो, 14औं अधिवेशन, त्यसका बाछिटाहरू चुनावमा देखियो होलान् होइन। तर यसरी तपाईँको कुरा बुझ्दै गर्दा नेपाली काङ्ग्रेसको नेताहरूकै एक आपसको तिक्तता अथवा उनीहरूको द्वन्द्वका कारणले गर्दाखेरि यो पराजयको स्थिति बेहोर्नु पर्ने स्थिति आयो भन्ने कुरा हामीले बुझ्दा हुन्छ। तपाईँको भन्न खोज्नु भएको त्यही हो।
एउटा यसमा यस्तो छ, नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हो र यसमा हामी 2007 सालबाट नेतृत्व गरेका, 2007 साललाई नेतृत्व गरेका 16 साल 15 साललाई नेतृत्व गरेका, 46 साललाई नेतृत्व गरेका, 62 63को जनआन्दोलनलाई यो जुन आन्दोलनलाई नेतृत्व गरेका सबै तहका उमेर समूहका पार्टीका अग्रजहरू, साथीहरू यो पार्टीभित्र हुनुहुन्छ हैन। त्यसैले यो सबै जो उमेर समूहसँग एउटा आशा छ, एउटा अपेक्षा छ, एउटा महत्त्वाकांक्षा छ र नेपाली काङ्ग्रेसभित्र एउटा तीनवटा उमेर समूहहरू छ। एउटा 55 वर्ष माथिको उमेर समूह छ, एउटा 40 वर्षदेखि 55 वर्षसम्मको उमेर समूह छ र एउटा 18-20 वर्षदेखि 40 वर्षसम्मको उमेर समूह छ। र यो उमेर समूहका विभिन्न किसिमका आफ्ना आफ्ना खालका आकांक्षाहरू छन्, भरोसाहरू छन् र महत्त्वाकांक्षाहरू पनि छन्। र हामीहरूले जुन 40बाट 55 वर्ष र 20 वर्षबाट 40 वर्षसम्मको उमेर समूहभन्दा केही बढी तिक्तता 55 वर्षदेखि माथि लामो समयसम्म नेतृत्व गरिरहनुभएका, हामीलाई राजनीति सिकाइरहनुभएका, हामीलाई विचार सिकाइरहनुभएका नेताहरूसँग बढी तिक्तता, अलि बढी बेमेलको अवस्था तपाईँको भएको कुरा स्वाभाविक रूपमा क्षेत्रीय सभापतिको हैसियतबाट मैले यो कुरा स्वीकार गर्न सक्नुपर्छ। किनभनेदेखि उहाँहरूले लामो समयसम्म नेतृत्व गर्नुभयो, उमेर सँगसँगै मैले जनताहरूसँग जोडिने अवसर प्राप्त गर्न सकिनँ, पार्टीमा मैले भूमिका प्राप्त गर्न सकिनँ वा पार्टीको म उम्मेदवारको रूपमा तयार हुन सकिनँ, बन्न सकिनँ, मैले त्यो अवसर प्राप्त गर्न सकिनँ भन्ने कुराहरू 55 वर्षदेखि माथिका अग्रजहरूसँग यो अवस्था स्वाभाविक रूपमा छ। अन्य पार्टीमा जस्तो एकदम छिटै अहिलेको छिटैको विचार, छिटैको आवश्यकतालाई लिएर हिँडेका नेताहरूभन्दा पनि हाम्रा फरक उमेर समूहका साथीहरू, अग्रजहरू यो पार्टीमा भएको कारणले र 55 वर्षभन्दा माथिका हाम्रा अग्रजहरूमा बढी यो अवसरको जुन अलिकति समस्या छ, उहाँले अवसर नपाएको भन्ने चाहिँ जुन गुनासो छ, यो गुनासोले यो कुरामा प्रभाव पार्यो। त्यो कारणले हामीहरूले निर्वाचनमा जुन हाम्रो अपेक्षित उपलब्धि हासिल गर्न सक्नु पर्थ्यो, हाम्रा उम्मेदवारलाई विजय गराउन सक्नु पर्थ्यो, त्यो विजय गराउनबाट हामी चुक्यौँ।
भनेपछि तपाईँले क्लियर रूपमा पनि कुरा के राख्नुभयो भने पर्वतमा हामीले सरसर्ती हेर्दा जति पनि 55 भन्दा माथिका नेताहरूको अनुहारहरू हामीले नेता भनेर जसरी सम्झिँदाखेरि अगाडि आउँछ नेपाली काङ्ग्रेसका, ती अनुहारहरूलाई जुन उहाँहरूले खोजिरहेको अवसर थियो त्यो अवसर हामीले पाएनौँ, त्यो अवसरबाट हामीलाई वञ्चितमा पारियो, पार्टीले हामीलाई अन्याय गर्यो भनेर उहाँहरूको त्यो आवाजहरू बेला बेलामा सुनिने गर्छ, देखिने गर्छ। त्यही कारणले त्यही चाहिँ उहाँहरूको त्यो अवसर नपाएको तिक्तता तुस चाहिँ निर्वाचनमा पोखियो, जसका कारणले यो परिणाम आयो हारको पराजितको भन्ने कुरा त क्लियर भयो। हामी यसरी बुझौँ होइन, 55 भन्दा माथिका नेताहरू जसलाई हामीले अहिले आँखामा यसरी सम्झिने हो भने फलानु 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 आउँछ भन्ने देख्न सकिन्छ। भनेपछि उहाँहरू बिचको समस्या देखियो, तर त्योभन्दा मुनिका युवाहरूमा त्यति धेरै त्यस्तो खालको प्रवृत्ति चाहिँ छैन पार्टीमा, होइन?
मैले यो उमेर समूहको 55 भन्दा माथिका सबै नेताहरूलाई, सबै अग्रजहरूलाई यो कुरामा जोड्न चाहेको चाहिँ होइन। 55 वर्षभन्दा माथि उमेर समूहका धेरै अग्रजहरूले पार्टीको उम्मेदवारलाई निर्वाचित बनाउनका लागि यो पार्टीलाई सुदृढीकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराका लागि उहाँहरूको लामो मेहनत छ, लामो त्याग गर्नुभएको छ। उहाँले धेरै अवसरहरूलाई उहाँहरूले चाहिँ गुमाउनु भएको छ। यो सबै उमेर समूहका हिसाबले मैले भन्न नखोज्दा नखोज्दै पनि त्यो उमेर समूहमा अब हामी राजनीतिको एउटा उमेरको उत्तरार्धमा केही अवसरहरू प्राप्त गर्न पाएदेखि भन्थ्यो हुन्थ्यो भन्ने जुन एउटा आकाङ्क्षा तपाईँको मान्छेमा हुन्छ, त्यो आकाङ्क्षा 55 वर्षभन्दा तलका मान्छेहरूमा भन्दा उहाँहरूमा बढी भएको कुरा तपाईँको चाहिँ स्वाभाविक हो।
त्यो त फेरि सबैलाई त्यो अवसरहरू त प्राप्त गर्न त्यो मिल्दैन नि त, सबैले अवसर प्राप्त गर्छन् भन्ने पनि हुँदैन नि त। जुन उमेर समूहका छन् जति पनि उहाँहरू सबैले सबैलाई सांसद चाहिने, सबैलाई तपाईँको प्रदेश सांसद, सबैलाई मन्त्री बन्न चाहिँ त्यो तपाईँको इच्छा अभिलाषा राख्ने त स्वाभाविक छ, तर त्यो अवसर त सबैलाई मिल्दैन। तर पार्टीमा लागिसकेपछि किन कोही मान्छेहरू पार्टीमा लाग्छन्, लागिसकेपछि एउटाले टिकट ल्याउँछ, त्यो व्यक्तिलाई हराउनका लागि अग्रज भनिएकाहरू नै होइन, खुल्लम खुल्ला मान्छेहरू हराउन मैदानमा उत्रिन्छन् यो पार्टीभित्र। यसले त नराम्रो गर्यो नि पार्टीलाई, होइन? तपाईँहरू जस्तो युवाले कसरी हेरिराख्नु भएको छ त्यस्ता पात्रहरू प्रवृत्तिहरूलाई? होइन ठिकै छ, यो त पार्टीमा भइहाल्छ, चलिहाल्छ भन्ने दृष्टिकोण हो कि होइन? त्यस्ता व्यक्तिहरूलाई हामीले कारवाही पनि गर्न सक्छौँ। उहाँको लगानी पनि थियो, त्याग पनि थियो पार्टीमा, ठिक छ, उहाँले लामो समय पार्टीलाई समय खर्चिनुभयो, जीवन अर्पण गर्नुभयो, तर यसको अर्थ यो होइन कि उहाँले अवसर नपाए हुँदा अर्कोले टिकट ल्याएर अवसर ल्याउँदाखेरि त्यो मान्छेलाई हराउनुपर्छ भन्ने खालको रणनीति पनि पार्टीमा त बनाउनु भएन नि। त्यस्ता व्यक्तिहरूप्रति तपाईँहरू युवाहरूको के छ धारणा, अवधारणा तपाईँहरूको भन्ने?
यो सबैभन्दा पार्टीको ठुलो दुर्भाग्य भनेको जुन एउटा उच्च महत्त्वाकांक्षाले काम गरिरहेको छ र हामी जस्ता उमेर समूहका साथीहरूसँग एक खालको महत्त्वाकांक्षा छ र हामीभन्दा माथिको अग्रजहरूसँग एउटा अवसरको खोजी भएको परिस्थिति पनि हाम्रो बिचमा छ र पार्टीमा लाग्दा सबै साथीहरूले अवसर प्राप्त गर्नुहुन्छ भन्ने कुरा चाहिँ नै होइन र पार्टीका साथीहरू, हाम्रा अग्रजहरू नै निर्वाचनमा कमजोर रणनीति बनिदियोस् भन्ने कुरा चाहना गर्दा हामी युवाहरूलाई मन दुख्ने, यो पार्टीमा हाम्रो मन दुख्ने कुरा अस्वाभाविक कुरा रहेन र हामी जति पनि युवाहरू छौँ र हामी चाहिँ यो पार्टीलाई सबल सक्षम रूपमा अगाडि बढाउन चाहन्छौँ। हामीहरूले अग्रजहरूलाई धेरै कुरा दिएका छौँ, कहिले मत दिएका छौँ, कहिले साथ दिएका छौँ, कहिले उहाँहरूलाई भरोसा दिएका छौँ र हामीहरूकोले उहाँलाई जहिलेसुकै सम्मान दिएका छौँ। तर उहाँहरूले हामीलाई दिने पार्टी भनेको अब सक्षम पार्टी, सुदृढ पार्टी र एउटा विचारसँग जोडिएको पार्टी, एउटा उत्पादनसँग जोडिएको पार्टी, एउटा प्रविधिसँग जोडिएको पार्टी, एउटा सबैको साझा पार्टी हामीलाई हस्तान्तरण गर्न पर्ने हो। तर यो अवस्था केही नेताहरूमा, यो सबै नेताहरूमा होइन, केही नेताहरूमा यो देखिएको छ। यो देख्दा पार्टीका साथीहरूमा निराशा बढ्ने कुरा, सङ्गठनमा जुन विचलन आउने कुरा, यो कुराहरू स्वाभाविक हुन् र यो उहाँहरूले गर्नु हुँदैन भन्ने हाम्रो माग हो। र अहिले हामीहरूले यही कुरालाई मध्यनजर गर्दै हामी युवाहरूले एउटा कुरा भनिरहेका छौँ, 15औं महाधिवेशन अब सर्वसहमतिको महाधिवेशन हुनुपर्छ। काङ्ग्रेसलाई यदि अगाडि बढाउने हो, सङ्गठित रूपमा अगाडि बढाउने हो र पर्वत जिल्लामा एउटा सबैभन्दा ठुलो राजनीतिक दलका शक्तिको रूपमा स्थापित गर्ने हो भनेदेखि 15औं महाधिवेशन सर्वसहमतिको महाधिवेशन हुनुपर्छ भनेर हामी सबै युवाहरूले जोरदार रूपमा अग्रजहरूसँग, पार्टीको नेतृत्वसँग हामीहरूले आवाज उठाइरहेका छौँ। मैले अपेक्षा गर्छु, म जस्ता हरेक युवाहरूले अपेक्षा गर्छौँ, अग्रजहरूले हामीहरूलाई जुन भूमिका दिन चाहनुहुन्छ त्यही भूमिकामा हामी बस्न तयार छौँ। हामी पार्टीको ठुलो पदमा, नेतृत्वमा जान हामीहरूले त्यो अपेक्षा पनि गर्दैनौँ। पार्टीले हामीलाई जुन ठाउँमा आवश्यकता छ, हामीलाई जुन ठाउँमा पार्टीले आवश्यक ठान्छ त्यो ठाउँमा हामी बसेर हाम्रो भूमिका निर्वाह गर्न तयार छौँ। पार्टीको लागि हामी त्याग गर्न तयार छौँ, हामी पद पनि त्याग गर्न तयार छौँ भनेर हामीहरूले भनिरहेका छौँ। र जुन 14औं महाधिवेशनको कारणले 14औं महाधिवेशन र 15औं महाधिवेशनको बिचमा जुन स्थानीय निकायको निर्वाचन भयो, सङ्घको निर्वाचन भयो, प्रदेशको निर्वाचन भयो, यसमा हामी कमजोर साबित भयौँ। यस कारणले पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनका लागि 15औं महाधिवेशनमा एउटा सहमतिको महाधिवेशन बनाउनका लागि हामी सबै अग्रजहरूसँग आग्रह गरेका छौँ। र यो अहिले तपाईँको मिडिया मार्फत पनि मलाई जो जसले सुनिरहनु भएको छ सबै अग्रजहरूप्रति हामीहरूले पूर्ण सम्मान गर्दै हामीहरूले तपाईँलाई दिएको साथ, हामीहरूले तपाईँलाई दिएको मत, तपाईँले दिएको समर्थनको बदलामा अब हामी तपाईँबाट सबल काङ्ग्रेस, सक्षम काङ्ग्रेस, सुदृढ काङ्ग्रेस, विचारसँग जोडिएको काङ्ग्रेस, उत्पादनसँग जोडिएको काङ्ग्रेस, प्रविधिसँग जोडिएको काङ्ग्रेस र विवादरहित काङ्ग्रेस, एकजुट काङ्ग्रेस चाहन्छौँ। त्यसैले यो कुरामा सबै लाग्दिनका लागि पनि सबै अग्रजहरूसँग पनि म आग्रह गर्छु, नेतृत्वसँग पनि म आग्रह गर्छु र म क्षेत्रीय सभापतिको हैसियतबाट मेरो तर्फबाट निर्वाह हुन पर्ने भूमिका, मैले निर्वाह गर्न पर्ने भूमिकामा पनि म प्रतिबद्ध रहेको कुरा चाहिँ म यहाँहरू मार्फत चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तो अग्रजले अब तपाईँहरूले भन्ने कुरा त यो त जे भनिहाल्नुभयो, अब होइन तपाईँहरूले मार्ग प्रशस्त गर्नुपर्छ अथवा तपाईँहरूले ठाउँ अब खाली गर्नुपर्छ, तपाईँको लगानी बलिदानी सबै कुरा पार्टीलाई छ होइन, तपाईँहरू अब सम्मानित भएर बसिदिनुहोस्। हामी जस्ता युवाहरू नेपाली काङ्ग्रेसलाई बलियो बनाउनका लागि होइन, युवाहरू अगाडि आउनुपर्छ, नेपाली काङ्ग्रेस बलियो बनाउने युवाहरूले हो, पार्टी बलियो भएपछि समाज बलियो हुन्छ, देश बलियो हुन्छ। तपाईँहरू अब सम्मानित भएर एउटा मार्गदर्शकको रूपमा बसिदिनुहोस् भन्न 15औं अधिवेशनमा तपाईँहरू तयार हो कि होइन?
नेपाली काङ्ग्रेसमा जति पनि अग्रजहरूले लामो समयदेखि विभिन्न मोर्चाहरूको नेतृत्व गर्नुभयो र अहिले पनि हामी गाउँमा हरेक वडाहरूमा सङ्गठन विस्तारका क्रममा जाँदै गर्दाखेरि गाउँमा कुनै पनि पद प्राप्त नगरिकन बसेको जुन मैले अगाडि भनेको 55 वर्षभन्दा माथिको जुन उमेर समूह छ, त्यो उमेर समूह अत्यन्तै वैचारिक छ, अत्यन्तै नेपाली काङ्ग्रेसलाई माया गर्ने समूह छ र हाम्रो नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो शक्ति भनेको, हामी नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो सम्पत्ति भनेको उहाँ अग्रजहरू नै हो। नेपाली काङ्ग्रेसलाई माया गर्ने त्यो उमेर समूह बाहेक अर्को उमेर समूह त्यसरी उहाँहरूले जतिको भूमिका निर्वाह गरेको, उहाँहरूले जतिको बलिदानी गरेको उमेर समूह अर्को उमेर समूह छैन। उहाँलाई हामीले सम्पत्तिको रूपमा ग्रहण गर्नुपर्छ। नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो सम्पत्ति भनेको नै उहाँहरू हो। उहाँहरूलाई हामीले नेतृत्वबाट बाहिर जानुहोस् भनेर कहिल्यै पनि भन्दैन। मेरो तर्फबाट मेरो उमेर समूहले भन्नुहुन्न भन्ने कुरा मलाई लाग्छ। तर यही अवस्थामा पार्टीका बीचमा विवाद सिर्जना गरेर पार्टीलाई कमजोर गर्ने भूमिकामा निर्वाह गरेर बसिरहनुपर्छ वा तपाईँको पार्टीमा विवाद गरेका कारणले नेतृत्वमा पुग्नुपर्छ भन्ने कुरा मलाई लाग्दैन। तर मलाई जे लाग्छ, हामी अझै पनि उहाँहरूको काखमा बसेर अझै पनि धेरै कुराहरू सिक्न चाहन्छौँ। उहाँको नेतृत्वमा हामी अझै पनि अगाडि बढ्न चाहन्छौँ। उहाँको काखमा बसेर हामीले विचार सिक्न चाहन्छौँ र यो काङ्ग्रेसलाई सङ्गठित, सुदृढ र एकबद्ध उहाँकै काखबाटमा बसेर बनाउन चाहन्छौँ। यसको अर्थ यो होइन कि उहाँहरूले जुन भूमिका निर्वाह गर्दै गर्दा पार्टी सबल बन्नोस्, सक्षम बन्नोस् भन्ने ठाउँमा पार्टीलाई कमजोर बनाउने भूमिकामा उहाँ रहनु भएन भनेदेखि हामीलाई अब नेतृत्व आवश्यक छ, अब हामीलाई नेतृत्व दिनुहोस्, तपाईँहरू चाहिँ उमेरले परिपक्व हुनुभयो भनेर हामी अगाडि बढ्ने कुरामा म व्यक्तिगत रूपमा म चाहिँ नभएको कुरा म जानकारी गराउन चाहन्छु। म चाहिँ छैन।
होइन, भनेपछि जति पनि पात्रहरू छन्, अहिले तपाईँले भन्नुभयो 55 माथि होलान्, 60 माथि होलान्, अब ती पुस्ता, अब त्यो एउटा पुस्ताहरूले सहज रूपमा भनौँ न यो पदहरूमा उहाँहरू आउन चाहनुहुन्छ अथवा फेरि पार्टीमा सक्रिय हुन चाहनुहुन्छ भने त्यसमा तपाईँको रोकावट छैन, होइन?
छैन।
एक थरी तब्काले के छ भने युवाहरू आउनुपर्छ। अहिले देशमा पार्टीमा युवामय भइरहेको छ, पार्टीको केन्द्रीय राजनीतिमा पनि पार्टीको नेतृत्व युवाले लिनुपर्छ भनेर लागिरहेको पर्वत काङ्ग्रेसका पात्रहरू अथवा देशभरिका पात्रहरूले तपाईँहरूले होइन अब अग्रजलाई एउटा सम्मानित रूपमा राख्ने ठाउँमा होइन, एउटा उहाँबाट शिक्षा लिने ठाउँमा, सम्पत्तिको रूपमा ग्रहण गर्ने ठाउँमा त ठिक छ, अब कार्यकारी पदमा पनि उहाँहरूलाई फेरि विराजमान गराएर तपाईँहरू उहाँहरूकै पछि लागु भएर राजनीतिक कति वर्षसम्म तपाईँहरूले अगाडि ढकेल्नुहुन्छ भन्ने प्रश्न रह्यो क्या। त्यही भएर युवाहरू तपाईँहरूले नेतृत्व लिन किन हिचकिचाइरहनु भएको छ, किन अगाडि बढ्न तपाईँहरू डराइरहनु भएको छ, तपाईँहरूलाई केले छेकेको छ, कुन पात्रले छेकेको छ, कुन समूहले छेकेको छ भन्ने कुरा के मेरो।
हामीहरूले तपाईँहरूले पनि हेर्नुभएको छ, हामीहरूले पनि हेरिरहेका छौँ, युवा उमेरले युवा बन्दो रहन्छ भन्ने कुरा हामीहरूले महसुस गरेका छौँ, होइन? जति पनि अग्रजहरू हुनुहुन्छ उहाँ विचारले युवा हुनुहुन्छ भनेदेखि यो पार्टीमा उहाँहरूको नेतृत्वमा हामी सधैँभरि जानका लागि तयार छौँ। एउटा उमेरको कारणले मात्रै युवा भएको व्यक्तिबाट हामी अगाडि बढ्दै गर्दा, हामीले त्यो आकाङ्क्षा राख्दै गर्दाखेरि पार्टी दुर्घटनामा जान सक्ने सम्भावना देखिन्छ। तपाईँ अहिले पनि नेपालमा नै युवाहरूले मात्र नेतृत्व गरेको पार्टीभित्रको विवादलाई हेर्नुहोस्, पार्टीको रणनीतिलाई हेर्नुहोस्, पार्टीको आगामी भविष्यका विषयमा हेर्नुहोस्। त्यसैले नेतृत्व, जो व्यक्ति नेतृत्व लिन चाहन्छ ऊ युवा हुनुपर्छ, तर ऊ प्रविधिसँग जोडिएको हुनुपर्छ, ऊ विचारसँग जोडिएको हुनुपर्छ, ऊ सिद्धान्तले सिञ्चित भएको हुनुपर्छ। यसको अर्थ यो होइन कि ऊ उमेरले युवा भएको हुनुपर्छ भन्ने कुरा होइन।
के लाग्छ तपाईँहरूको पर्वतमा तपाईँले भने जस्तै ती उमेर समूहहरू प्रवृत्तिसँग अथवा मेरो प्रतिनिधित्व गर्ने, मेरो आवाज बुझ्ने, मेरो भावना बुझ्ने, म मुनिका पुस्ताको आवाज बोल्ने ती पात्रहरू अहिले अवस्थित छन् त पर्वतको राजनीतिमा, जसका कारणले तपाईँहरूले उहाँलाई तपाईँहरू विश्राम लिनुहोस् भन्न सकिरहनु भएको छैन? त्यस्तो पात्र छन् भन्ने तपाईँलाई लाग्छ पर्वतको नेपाली काङ्ग्रेसमा?
त्यो अवस्थाको? किनकि अघि तपाईँले के पनि भनिसक्नु भएको छ भने 55 वर्षभन्दा माथिका जुन सम्मानित नेताहरू हुनुहुन्छ उहाँहरू बिचमा केही चाहिँ अलिकति टकराव देखिँदा उहाँहरू बिचमा अवसरका केही कमी कमजोरी हुँदाखेरिको परिणति चुनावमा भोगियो देखियो भनेर भनिसकेपछि पनि अब त्यस्ता पात्रहरू युवाको प्रतिनिधित्व गर्ने, उनीहरूको भावना बुझ्ने त्यस्ता पात्रहरू पर्वतमा रहनु भएको छ, के लाग्छ? तपाईँ नजिकबाट देख्नु भएको छ, मैले चाहिँ नदेखेको भएर तपाईँलाई प्रश्न गरेँ।
हामीसँग धेरै अग्रजहरू हुनुहुन्छ, हामीसँग धेरै अग्रजहरू हुनुहुन्छ जुन विचारले हामीभन्दा धेरै सिंचित भएको, प्रविधिमा हामीभन्दा बढी प्रविधिसँग धेरै नेताहरू हुनुहुन्छ। हामी मात्रै सबै कुरासँग जोडिएका छौँ, हामी मात्रै युवाको भावना बुझ्छौँ, हामी मात्रै युवासँग सहकार्य गर्न सक्छौँ भन्ने कुरालाई मैले स्वीकार गर्न सक्दिनँ। जुन बाहिर देखिने जुन छाया छ, जुन युवाहरूको छाया छ, एउटा त्यो प्रविधिसँग नजोडिएको भावना, जनताका भावनाहरूसँग नजोडिएको युवाले नेतृत्व गर्न भन्दा जुन उमेर समूहमा हामीहरूले चाहिँ हामीले अग्रज मान्छौँ, हामीले स्वीकार गर्न सक्छौँ, जुन अग्रजहरू युवाहरूसँग जोडिनु भएको छ, भावनासँग जोडिनु भएको छ, त्यस्ता नेताहरू पर्वतमा धेरै नेताहरू हुनुहुन्छ। अहिले तपाईँको स्टुडियो मार्फत मैले नेताहरूको नामभन्दा नाम छुटाउन सक्छु, त्यसैले मैले सबै नेताहरूको नाम लिन सक्दिनँ। त्यसैले यो पर्वत काङ्ग्रेसभित्र हामीसँग नेता नभएको कारणले, हामी पार्टीसँग विचारसँग जोडिएको युवा नभएको कारणले हामीहरू पार्टीमा कमजोर भएको होइन। हामीसँग मत नभएको कारणले, हामीसँग कार्यकर्ता नभएको कारणले हामी पर्वतमा हाम्रो सङ्गठन कमजोर भएको होइन। हामीले हाम्रा सबै आकाङ्क्षाहरूलाई, हाम्रा सबै महत्त्वाकाङ्क्षाहरूलाई, हाम्रा सबै साथीको भावनालाई हामीहरूले व्यवस्थापन गर्न नसकेको हो। तर हामी कार्यकर्ता नभएको कारणले, नेता नभएको कारणले, विचार नभएको कारणले, बौद्धिकता नभएको कारणले, प्रविधि मैत्री नभएको कारणले, उत्पादन मैत्री नभएको कारणले हामीहरूले पर्वतमा कमजोरी हुनु परेको अवस्था चाहिँ होइन।
है।
हाम्रो एउटा मात्रै प्रयत्न अब भनेको के हो भनेदेखि सबै विचार समूहहरूलाई एकै ठाउँमा राखेर, सबैको भावनालाई एकै ठाउँमा राखेर हामी सामूहिक रूपमा एकबद्ध भएर पार्टीलाई अगाडि बढाउने प्रयत्नमा म जस्ता सबै युवाहरूको सम्मान गर्दै, सबै अग्रजहरूको पनि सम्मान गर्दै, सबै उमेर समूहको सम्मान गर्दै हामीहरू अगाडि बढ्न पर्ने एउटा अवस्थामा, एउटा समयमा हामीहरू आइरहेका छौँ। त्यो कुरालाई 15औं महाधिवेशनले त्यसको जुन हाम्रो अपेक्षा छ त्यसलाई पुरा गर्ने कुरामा हामी चाहिँ अपेक्षित छौँ।
जस्तो अब भनेपछि तपाईँहरूले नेतृत्व लिने भन्ने कुरा त रहेन, अब युवाहरूले नेतृत्व लिने भन्ने कुरा रहेन। तपाईँको भाष्य परिभाषामा पक्कै पनि तपाईँले कोही अग्रज अथवा त्यो एउटा उमेर समूहलाई देख्नु भएको छ, उहाँलाई अगाडि बढाउन तपाईँले चाहनु भएको स्थिति अथवा तपाईँहरूको प्रतिनिधित्व उहाँहरूले गरिदिनु हुनेछ भन्ने आशा भरोसा अब पर्वतका नेपाली काङ्ग्रेसका युवाहरूले राख्नु पर्यो। राजकुमार क्षेत्री स्वयं पार्टीको नेतृत्व लिनका लागि तयार छैनन् अथवा कुनै पनि चाहिँ चुनावमा उनी नेतृत्व लिनका लागि तयार रहेनछन्, उनी चाहिँ पछाडिबाट उनले सहयोग गर्न चाहिँ आतुर रहेछन्, तयार रहेछन् भन्ने खालको बुझाइ युवाहरूले बुझिदिनु पर्ने त्यसरी हो कि तपाईँ त्यो
कुरा त्यस्तो होइन। कुरा के हो भनेदेखि मैले लामो समयबाट नेपाली काङ्ग्रेसको निरन्तर रूपमा राजनीति गरिरहेको छु। म जस्ता धेरै युवाहरू, म जस्ता धेरै मेरा समकक्षी साथीहरूले पर्वतमा नेपाली काङ्ग्रेसको राजनीति गरिरहनु भएको छ। मेरो एउटा अर्थ मात्रै के हो भनेदेखि युवा विचारले युवा रहन्छ भन्ने सन्दर्भमा मैले यो कुरालाई जोड्न खोजेको हो। हामी एउटा कुरा सुन्नुहोस्, हामी मेरो कुरा गर्नुहुन्छ, मेरा साथीका कुराहरू गर्नुहुन्छ भनेदेखि हामी पूर्णकालीन कार्यकर्ता हो। हामीहरूले पार्टीलाई आवश्यकता परेको खण्डमा, पार्टीले उम्मेदवारको उपयुक्त देखेको खण्डमा र पार्टीलाई हाम्रो आवश्यकता परेको खण्डमा हामी जुनसुकै तहको, यो तहकोमा होइन कि हामी जुनसुकै तहको पनि नेतृत्व लिनका लागि सक्षम छौँ।
त्यो कसले भनिदिने भन्ने कुरा के पार्टीले भन्नु छ तपाईँहरूले अथवा तपाईँले पार्टीले भनेको खण्डमा भन्नुहुन्छ के, तर पार्टी भनेको त तपाईँहरूकै त हो, तपाईँ जस्ता मिलेर बनेको पार्टी। अहिले जुन युवाहरू तपाईँ नेतृत्वमा आउने तर्खरमा हुनुहुन्छ, तपाईँ क्षेत्रीय सभापति पनि हुनुहुन्छ, अब पनि कुन अनुहारलाई देखाउँदै हुनुहुन्छ अथवा कहाँ तपाईँले इङ्गित गर्दै हुनुहुन्छ कि पार्टीले भनेको खण्डमा म अथवा हामी भन्दै हुनुहुन्छ। तपाईँले पार्टीले भनेको खण्डमा
कुनै पनि व्यक्ति एउटा संस्थामा आबद्ध भइसके पछाडि उसको एकल आकांक्षाका हिसाबले निर्णय हुन सक्दैन, होइन?
कसले सभापतिले भन्नुपर्ने,
एउटा संस्थाले निर्णय गरेर दिइसकेको, एउटा संस्थाले सिफारिस गरेको व्यक्ति मात्रै पार्टीको आधिकारिक उम्मेदवार बन्न सक्छ। अहिले म तपाईँको स्टुडियोमा आएर म यो पदको नेतृत्व गर्दैछु, नेतृत्व गर्छु भनेर चाहिँ मैले भन्दाखेरि यसको अर्थ गलत लाउन रहन सक्छ।
पार्टीकै भनेको
त्यसैले जोसुकै साथी हुन्, तपाईँको स्टुडियोमा आएर बोल्ने साथीहरूसँग पनि मेरो आग्रह छ, यो पार्टीमा जुन आबद्ध भइसके पछाडि कुनै पनि पदको विषयमा, अवसरको विषयमा त्यसको निर्णय समग्र सिङ्गो एउटा संस्थाले गर्ने कुरा हो। यो व्यक्तिले गर्ने कुरा, दुईजना मान्छेले गर्ने कुरा होइन। पार्टीको औपचारिक निर्णयका आधारमा,
यो त बाहिर चुनाव लड्ने कुराको तपाईँले भन्दै हुनुहुन्छ, मैले पार्टीको कुरा गर्दैछु।
होइन?
पार्टीमा त तपाईँलाई पार्टीले त फलानु सभापतिमा उठ्नुपर्छ भनेर भन्ने होइन होला, तपाईँका साथीहरूले भन्ने होला, तपाईँलाई मत हाल्ने युवाहरूले भन्ने होला, मतदाता जो तपाईँको निर्वाचनमा तपाईँ भोलि सभापतिमा उठ्नु होला, अर्को कुनै पदमा उठ्ने इच्छा होला, पदमा भोट हाल्ने तपाईँका काङ्ग्रेसका कार्यकर्ताहरूले जसले छानिएर चुनिएर आउँछन् उनीहरूले मत हाल्ने कुरा त तपाईँलाई पार्टीले भनेर तपाईँ उठ्ने नउठ्ने भन्ने त होइन नि। यहाँ त पार्टीले काम गरेन, तपाईँको आफ्नो व्यक्तिगत विचार, तपाईँले काङ्ग्रेसमा गरेको लगानीका कारणले म यो पदमा सक्षम छु, अबको 15औं महाधिवेशनमा म यसरी आउँछु भन्ने कुराको विचार त तपाईँ स्वयं पहिला एउटा नेता, एउटा व्यक्तिले राख्नुपर्ने होला नि त। यसमा पार्टीले निर्णय गर्ने कुरा त होइन नि।
अहिले हामी पार्टीको 14औं महाधिवेशनबाट पार्टीको जिम्मेवारी पदमा रहेर पार्टीलाई सुदृढीकरणको अभियानमा अगाडि बढिरहेका छौँ। पार्टीले विभिन्न किसिमका कार्यक्रमहरू लिएर हामी ओडाहरूमा गइरहेका छौँ। अहिले हाम्रो पार्टीमा मेरो 15औं महाधिवेशनको आकांक्षा यो हुन सक्छ, म यो पार्टीको यो पदमा उम्मेदवार बन्न सक्छु भनेर अहिले भनिरहने समय नआएको कारणले हामीहरूले भन्न उपयुक्त छ भन्ने कुरा ठान्दैनौँ। तपाईँहरूले भने जस्तै एउटा व्यक्तिमा आकांक्षा हुनु कुरा आफ्ना साथीहरूले यो ठाउँका लागि, यो पदका लागि उपयुक्त हुन्छ भन्ने कुरा स्वाभाविक कुरा रहन्छन्। हामीहरूलाई पनि साथीहरूले भन्नुहुन्छ तपाईँ अब यो ठाउँमा जानुपर्छ, यो ठाउँको भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरू आउँछन्। तर हामी आफै नेतृत्वमा भएको कारणले अहिले नै हामी 15औं महाधिवेशनको तयारीमा लाग्नु हुँदैन। 15औं महाधिवेशनको तयारी गरेर पार्टीलाई झन थप समस्या निम्ताउने कुरा, पार्टीमा तपाईँको चाहिँ यो विचार समूहहरूलाई तपाईँको चाहिँ जुन झन उ गर्ने कुरा हामीहरूलाई उपयुक्त छैन। त्यसैले हामीहरूले 15औं महाधिवेशनसम्म कार्यकर्ताले हामीहरूलाई दिएको म्यान्डेट भनेको तपाईँहरूले सङ्गठन गर्नुहोस् भनेर क्षेत्रीय सभापतिको पद र त्यो हैसियत मलाई प्रदान गरेको कारणले 15औं महाधिवेशनसम्मका लागि मेरो कुनै पनि पदमा दावा रहने अथवा मैले अहिले नै आकांक्षा व्यक्त गर्ने भन्ने कुराहरू रहँदैनन्। तर पूर्णकालीन कार्यकर्ताको हैसियतबाट, क्षेत्रीय सभापति भइसकेको हैसियतबाट भोलिका दिनहरूमा आफ्नो आकांक्षा रहने कुरा, त्यो भूमिकामा निर्वाह गर्न चाहना राख्ने कुरा त स्वाभाविक कुराहरू रहन सक्छन् नि।
भनेपछि यस्तो जस्तो अब यहाँ पनि हामी किन छलफल कसरी गरिरहेका छौँ भने अब हजुरले भने जस्तो अलि हतारो पनि हुन्छ अहिले निर्णय गर्दा भन्दा भन्ने जुन तपाईँको आशय छ, कमसेकम एउटा विचारको मन्थन होस्। तपाईँले एउटा पात्रले नेपाली काङ्ग्रेसमा लामो यात्रा गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु भन्ने एउटा पात्रले, व्यक्तिले, नेताले यहाँ आएर आफ्नो विचारहरू प्रस्तुत गर्दै गर्दा, विचारहरू मन्थन गर्दै गर्दा, कुनै कुराहरूमा आकाङ्क्षा राख्दै गर्दा एउटा आम तपाईँलाई नभेटेको कार्यकर्ता अथवा तपाईँलाई जसले भोलि मत हाल्दैछ उनीहरूले तपाईँको विचार सुनेर, तपाईँको कुराहरू सुनेर होइन, तपाईँका चाहिँ धारणाहरूलाई उसले ग्रहण गरेर भोलि कमसेकम राजकुमार क्षेत्री जतिको व्यक्ति भनौँ न भोलि चुन्नका लागि उसलाई त सहज हुने भयो नि त, सहज हुन्छ नि। यत्तिको विचार राख्ने मान्छे, पार्टीलाई यसरी बुझ्ने मान्छे, यो मान्छे त व्यक्ति चाहिन्छ भन्ने उनीहरूले धारणा पनि बनाउन् र एक किसिमको दबाब पनि सिर्जना होस्। अथवा जो कोही यहाँ जो आउनुहुन्छ, हाम्रो एउटा मात्र उद्देश्य के भने कमसेकम यहाँबाट अगाडि नै हामीले छलफल गरौँ न। पार्टीमा तपाईँको अधिवेशन आउँदै गर्दा यता व्यक्ति तान्ने, उता तान्ने, यता गर्ने, त्यहाँ तपाईँको त्यहाँ धेरै खेलहरू हुन्छ। त्यहाँ तपाईँले न विचार राख्न पाउनुहुन्छ, न तपाईँले मान्छे साथीहरूसँग, जेन्युन साथीहरूसँग भेट्न पाउनुहुन्छ। त्यहाँ धेरै किसिमका खेलहरू हुन्छन् त्यो समयमा। त्यही भएर हामीले विचारका कुराहरू, तपाईँका धारणाहरू त अहिले यसरी यहाँबाट व्यक्त गर्न सक्यौँ भने, केही कुराहरू राख्न सक्यौँ भने त्यसले अर्थ राख्छ भन्ने उद्देश्यका साथ मैले तपाईँलाई प्रश्न सोधिरहेको छु कि अब तपाईँको पार्टीमा भूमिका चाहिँ के हुन्छ? अहिले क्षेत्रीय सभापति हुनुहुन्छ, भोलि तपाईँको भूमिका के हुन्छ, तपाईँ कहाँ देख्छौँ हामीले भन्ने मात्र थोरै जान्न चाहेँ।
अहिले म क्षेत्रीय सभापतिको हैसियतबाट सङ्गठनमा लाग्दै गर्दा मैले धेरै वडाहरूमा साथीहरूसँग जोडिने, साथीहरूको भावनाहरू बुझ्ने, साथीहरूसँग सम्पर्क गर्ने, छलफल गर्ने र पार्टीको चिन्ता भएका साथीहरूको बिचमा सहकार्य गर्ने र पार्टीलाई सङ्गठित रूपमा अगाडि बढाउनका लागि आफ्नो विचार प्रदान गर्ने कुराहरू गरिरहेको छु। र मैले यसरी विचार प्रदान गर्दै गर्दा नेपाली काङ्ग्रेसमा विचार राख्ने सबै साथीहरूलाई म प्रस्तुत हुने, मेरो विचारहरू उहाँलाई सुनाउने मैले अवसर प्राप्त गरिरहेको छु। त्यसैले अहिले म त्यो कुनको पदको आकाङ्क्षा गर्न भन्दा पनि मैले मेरो क्षेत्रीय सभापतिको भूमिका यो मेरो 5 वर्षको 4 वर्षको कार्यकालमा कसरी निर्वाह गर्न सक्छु भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र मेरो यो मेहनतले, यो मेरो कार्य सम्पादनले नै 15औं महाधिवेशनमा मेरो पदको निर्धारण गर्छ। अहिले यो कार्यकाल रहँदै गर्दाखेरि म अहिले काम गरिरहेको छु, यो मेरो कामको आधारमा मैले कति साथीहरूलाई मैले आफ्नो विचार दिन सकेँ, मैले सङ्गठनलाई कति समय दिन सकेँ, मबाट नेतृत्व भएको सङ्गठन कसरी अगाडि बढ्न सक्छ भन्ने कुराहरू हामीले कार्यकर्ताहरूमा पार्न सक्यौँ, आफ्ना साथीहरूमा छलफलमा लैजान सक्यौँ भनेदेखि उहाँहरूको मनमा अहिले मैले भन्न भन्दा पनि मेरो कामका कारणले, मेरो विचारका कारणले र मैले नेतृत्व गर्दा पार्टी यो ठाउँमा जान सक्छ भन्ने कुराहरू मैले आम क्षेत्रीय प्रतिनिधिहरूलाई, आम काङ्ग्रेसका कार्यकर्ताहरूलाई पार्न सकेँ। मेरो कार्य सम्पादनलाई मूल्याङ्कन गर्नुभयो भनेदेखि 15औं महाधिवेशनमा मेरो पद आफै निर्धारण हुन्छ।
तपाईँको मूल्याङ्कन के छ?
म भोलि क्षेत्रीय सभापति दोहोरिने
तपाईँको मूल्याङ्कन आफूलाई, आफ्नो मूल्याङ्कन चाहिँ के हो, सो मूल्याङ्कन चाहिँ के हो? तपाईँले मैले प्रभाव पार्न कतिको सकिराखेको छु अथवा साथीहरूले तपाईँलाई भेटेर भनिराख्दाखेरि, कुरा गरिराख्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ साँच्चीकै मैले क्षेत्रीय सभापतिको जिम्मेवारी एकदम गहन रूपमा अभिभार लिएको छु, ग्रहण गरेको छु, यस कारणले गर्दा म चाहिँ सो हुन्छ नि, तपाईँले आफूलाई मूल्याङ्कन गर्दाखेरि त्यो पदमा म यो उठ्छु नउठ्छु भने पनि
मैले कोसिस गरिरहेको छु। मेरो तर्फबाट क्षेत्रीय सभापतिको हैसियतमा रहेर जुन जुन कुराहरू कार्य सम्पादन हुन सक्छन्, यी कार्य सम्पादनहरू सहज रूपमा हुन्, पारदर्शी हुन् र यी कार्यकर्ताहरूसँग जोडिने खालका हुन् भन्ने कुराहरू मैले समय समयमा साथीहरूसँग यो कुरा राखेको पनि छु। र मेरो मूल्याङ्कन गर्ने जिम्मा अहिले मैले हाम्रा साथीहरूलाई, हाम्रा अग्रजहरूलाई, हाम्रा कार्यकर्ताहरूलाई, हाम्रा क्षेत्रीय प्रतिनिधिहरूलाई दिएको छु। र यो जुन मेरो कार्य सम्पादनलाई उहाँहरूले मूल्याङ्कन गरिसके पछाडि उहाँहरूले मलाई एक ठाउँमा स्थापित गर्ने कुरामा फरक रहँदैन, उहाँहरूले मेरो मूल्याङ्कन गर्नुहुन्छ। र 15औं महाधिवेशनमा मेरो आवश्यकता पार्टीले छान्यो भनेदेखि म जुनसुकै ठाउँमा पनि म उम्मेदवार रहन सक्छु, होइन।
होइन, 15औं अधिवेशनमा पार्टीले छान्ने भएन, तपाईँका समूहले तपाईँलाई भोट हाल्नेहरूले छान्नु पर्यो क्या, तपाईँले अघि भने जस्तै होइन।
मेरो स्वमूल्याङ्कनको कुरा गर्नु
तपाईँ त अब पार्टीलाई नेतृत्व गर्न जाने इच्छा हो भने त तपाईँको चाहिँ एउटा जुन भन्नुभयो नि, जुन साथीहरूका विचारहरू मैले दिइरहेको छु, उहाँ साथीहरूले तपाईँलाई भन्नु पर्यो ल तपाईँ कुन पदमा उठ्ने हो, अथवा सभापति होला, उपसभापति होला, महासचिव होला, होइन, कुन पदमा उठ्ने हो भन्ने कुरा त उहाँहरूले तपाईँलाई भन्ने कुरा हो।
त्यो अहिले भन्ने बेला भएको छैन।
साथीहरूले कतिको भन्नुभएको छ भन्नुभएको छैन?
कार्यकर्ताहरूले, साथीहरूले अहिले मलाई चाहिँ यो पदमा तपाईँ तयारी गर्नुपर्छ भनेर भन्ने बेला भएको छैन। त्यो बेला भए पछाडि म साथीहरूसँग आफ्ना कुराहरू राख्ने, साथीहरूले मलाई सुझाव दिने कुराहरू त स्वाभाविक रहन्छ।
भनेपछि त्यो पदमा, माथिल्लो पदमा तपाईँको क्षेत्रीय सभापति हुनुहुन्छ, त्यहाँभन्दा माथिको पदमा जानका लागि अहिले तपाईँले जुन काम गरिरहनु भएको छ यसमा पास मार्क भन्दा राम्रै ल्याउनु भएको छ, यस कारणले म माथि गएँ भने पनि मैले जुन पदमा हुन्छु त्यो राम्रोसँग नेतृत्व गर्न सक्छु भन्ने तपाईँलाई विश्वास चाहिँ कतिको छ?
मैले नेतृत्व गर्दै गर्दा क्षेत्रीय सभापतिको हैसियतमा मैले भूमिका निर्वाह गर्दै गर्दा मैले सबल रूपमा, सक्षम रूपमा मैले आफ्नो भूमिका निर्वाह गरेको छु भन्ने मेरो मूल्याङ्कन हो, हैन। र यो मूल्याङ्कन मैले गर्न भन्दा पनि आम काङ्ग्रेसहरूले वा मलाई समर्थन गर्ने काङ्ग्रेसहरूले, मलाई पार्टीमा अगाडि बढेको देख्न चाहने साथीहरूले त्यो मूल्याङ्कन गर्न पर्ने आवश्यक छ। त्यसैले मैले मेरो मूल्याङ्कन गर्नुभन्दा पनि मेरा साथीहरूले मेरो मूल्याङ्कन कसरी गर्छन् भन्ने कुरा हेर्न बाँकी छ। र यो अहिले म परीक्षणको समयमा छु र यो परीक्षण मेरो 15औं महाधिवेशनमा समाप्त हुन्छ। 15औं महाधिवेशनको घोषणासँगै मेरो यो परीक्षणको समय समाप्त हुन्छ। त्यस पछाडि मेरो आकांक्षाको कुरा, साथीहरूले मलाई सहयोग गर्ने कुरा, उहाँहरूले मलाई त्यो ठाउँको पदको आवश्यकता देख्ने कुरा तत्कालीन समयमा हुन सक्छ। अहिले त्यो समय भइसकेको छैन र त्यो विषयमा म धेरै बोल्न आवश्यक छ भन्ने पनि मलाई लाग्दैन। त्यसैले सबै साथीहरूले आफ्नो तर्फबाट, आफ्नो ठाउँबाट, आफ्नो पदीय मर्यादा बमोजिमको कार्य सम्पादन गर्दै जाने हो भनेदेखि हामी सबल छौँ, हामी सक्षम छौँ, हामी पर्वतमा पहिलो शक्तिको रूपमा स्थापित हुन सक्छौँ भन्ने आत्मविश्वास छ। र सबै साथीहरूलाई मैले यही आत्मविश्वासका साथ, उच्च मनोबलका साथ काम गर्दै जाउँ। काम गर्दै गइसके पछाडि हामी स्थापित हुने कुरा, हामीले पद प्राप्त गर्ने कुरा, अवसर प्राप्त गर्ने कुराहरू स्वाभाविक कुरा रहन्छन्। यी प्रक्रियाका कुराहरू हुन्, यो समयका कुराहरू हुन्, यी आवश्यक छ, हुन्छ।
जस्तो होइन हजुरले भन्नुभयो एउटा यो त विचार मञ्चबाट उभिएर बोल्ने कुराहरू, सार्वजनिक रूपमा व्यक्त गर्ने कुराहरू, आम कार्यकर्तालाई भन्ने कुराहरू तपाईँले राख्नुभयो। तर राजनीति भनेको त तपाईँलाई पनि थाहा छ, पर्वतको राजनीति होस् अथवा जहाँ दुनियाँको राजनीति, तपाईँले यदि हस्तक्षेप गर्नुहुन्न, तपाईँले राजनीतिमा तपाईँ अगाडि बढ्नुहुन्न, तपाईँले आफूलाई चाहिँ होइन खुलाएर अगाडि आएँ भनेर जबसम्म भन्नुहुन्न अथवा अन्य साथीभन्दा अगाडि दौड्ने पुग्ने इच्छा आकाङ्क्षा तपाईँ राख्नुहुन्न भने त तपाईँलाई कसैले हात समाएर तेरो यति लगानी छ तँलाई भनेर राजनीतिमा स्थापित गर्छ जस्तो मलाई लाग्दैन। तपाईँले त्यसकै अपेक्षा गर्नुभएको अथवा नेतृत्वप्रति अथवा भनौँ न नेतृत्वबाट काङ्ग्रेसको एउटा पङ्क्तिबाट त्यो अपेक्षा गर्नुभएको हो भने त छुट्टै कुरा हो, नभए तपाईँको पनि त्यो अन्य जस्तै अन्यको तुलनामा तपाईँको पनि प्रतिस्पर्धा दौड हो भने त होइन, त्यसमा त तपाईँ क्लियर चाहिँ हुनु पर्यो भन्ने कुरा के। अब नेतृत्वले देला अथवा पार्टीले मलाई यो गर्ला भन्ने जुन तपाईँले धारणा राख्नुभयो, अब यहाँ बोलेको एउटा र बाहिर बोलेको अर्को हो भने त भन्नु केही छैन। नभए चाहिँ कमसेकम राजकुमार क्षेत्रीले को यो दौड चाहिँ हामीले देख्नु पर्यो भन्ने कुरा के, तपाईँबाट सुन्नु पर्यो भन्ने आम कार्यकर्तालाई पनि लाग्ला क्या भनेर मैले प्रश्न यो बारम्बार तपाईँलाई सोधिरहेको। खैर अब यसमा अब ठिकै छ, हामी यसलाई यहीँ रोकौँ है। यो पार्टीको कुरा थियो, अधिवेशनको कुरा थियो। अब साथीहरूले होइन, तपाईँका नजिकका साथीहरूले अथवा तपाईँलाई चाहने साथीहरूले अबको मेयर देख्न चाहिरहेका छन् कुस्मा नगरपालिकाको। राजकुमार क्षेत्री जतिको गरौँ मान्छे, अलिकति पार्टीमा पनि ओझिलो मान्छे, सर र नाम लिँदाखेरि साथीहरूले तिन चारजनाको नाम लिँदाखेरि राजकुमार क्षेत्रीको पनि चाहिँ अगाडि नाम आउँदाखेरि यो विषयमा पनि तपाईँलाई प्रश्न राख्दा पनि ठिकै होला, साथीहरूको चाहना पनि छ भनिसकेपछि मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँ साँच्चीकै यो के छ तपाईँको धारणा? अघि त भनिहाल्नुभयो अब पार्टीले जे गर्छ त्यो गर्छ भन्ने कुरा त एउटा त्यो पार्टीको भन्ने कुरा रह्यो, तपाईँको चाहिँ के हो? पर्वतलाई साँच्चीकै कुस्मालाई मैले बनाउन सक्ने मसँग एउटा मार्गचित्र छ, एउटा चित्र छ, सपना छ, म मेयर भएँ भने त्यस कारणले म हुनुपर्छ भन्ने खालको त्यो चित्र छ कि छैन तपाईँको मस्तिष्कमा?
होइन, म एकपटक कार्यपालिकामा रहेर र वडा अध्यक्षको भूमिकामा रहेर कुस्मा नगरपालिकामा काम गरेको अनुभव पनि छ र मैले यो भूगोललाई राम्रोसँग पहिचान गरेको पनि छु। यहाँका आवश्यकताहरू, यहाँका लक्ष्यहरू का विषयमा मलाई अवगत पनि छ र त्यो लक्ष्य कोर्नका लागि यो नगरपालिकालाई सबल र सक्षम नगरपालिका बनाउनका लागि म सक्षम नभएको होइन, म सक्षम छु। तर म सक्षम छु भन्दै गर्दा मसँग सँगै हामी साथमा काम गर्ने धेरै साथी, धेरै समकक्षी साथीहरू, धेरै मभन्दा पनि अग्रज साथीहरू पनि हाम्रो पार्टीमा, हाम्रो बिचमा सँगै हुनुहुन्छ। र अझ 15औं महाधिवेशनमा म पार्टीमा कुनै आकांक्षा व्यक्त गर्ने कुरा स्वाभाविक रहन सक्छ। त्यसमा पार्टीले निर्णय नगर्दा वा एउटा समूहले निर्णय गर्दा, साथीहरूले आकाङ्क्षा व्यक्त गर्दा पनि उम्मेदवार बन्न सकिने अवस्था रहन्छ। तर जनप्रतिनिधि भनेको पार्टीले आवश्यकता ठानेर उपयुक्त उम्मेदवारका रूपमा पार्टीले सिफारिस गरेर पार्टीले टिकट प्रदान गरे पछाडि मात्र त्यो पार्टीको आधिकारिक उम्मेदवार बन्छ। र मेरो कर्मका आधारमा, मेरो सेवाका आधारमा, मेरो क्षमताका आधारमा भोलि पार्टीलाई कुस्मा नगरपालिकाको नगर प्रमुखका हैसियतमा उपयुक्त ठान्दाको बखत म पूर्णकालीन कार्यकर्ताको हैसियतबाट म नगर प्रमुखको उम्मेदवार बन्न सक्षम छु। अन्यथा पार्टीले उपयुक्त नठानेको खण्डमा, पार्टीले सिफारिस नगरेको खण्डमा म जस्ता पार्टीमा त्याग गरेका, दुःख गरेका, मेहनत गरेका, कुस्मा नगरपालिकालाई समृद्ध बनाउनका लागि रणनीति तयार गर्न सक्ने, प्लानिङ गर्न सक्ने धेरै समकक्षी साथीहरू नेपाली काङ्ग्रेसभित्र हुनुहुन्छ। मसँग सँगसँगै काम गर्नुभएको छ, मसँग मभन्दा माथि पनि रहेर उहाँहरूले काम गर्नुभएको छ। त्यो कारणले मेरो आकाङ्क्षाले मात्रै म कुस्मा नगरपालिकाको नगर प्रमुख बन्न सक्दिनँ र मेरो पार्टीले आवश्यकता ठानेको खण्डमा पार्टीको पूर्णकालीन कार्यकर्ताको हैसियतबाट र त्यो नगरपालिकामा सञ्चालन गर्नेदेखि यो भूगोल चिनेको, लामो समयबाट राजनीतिमा अगाडि बढिरहेको, सेवा गरिरहेका हिसाबले पार्टीले मलाई आवश्यकता ठानेको खण्डमा म नगरको नगर प्रमुख हुनका लागि तयार नहुने भन्ने त कुरै भएन नि।
जस्तो होइन, जस्तो अघि पनि तपाईँले फेरि पनि भनिहाल्नुभयो, जस्तो मभन्दा धेरै सङ्घर्ष गरेका, मभन्दा धेरै अलिकति जानेका बुझेका भनिसकेपछि त त्यसो भए त तपाईँ किन आउनु पर्यो र कुस्मा नगरमा? उहाँहरूलाई तपाईँले नाम सिफारिस गरिदिनु न फलानु भन्ने हिसाबले त तपाईँको यति यो दौडमा किन देखिनु पर्यो भन्ने कुरा के?
कुनै पनि संस्थामा आबद्ध भइसके पछाडि, कुनै पनि संस्थामा आबद्ध भइसके पछाडि त्यो संस्थाले पार्टीको निर्णय मान्ने कुरा हरेक काङ्ग्रेसका नेताहरूको, हरेक काङ्ग्रेसका कार्यकर्ताहरूको त्यो इमान्दारिता हो, त्यो नैतिकता हो।
नभए त दौडमा त तपाईँ त उहाँहरूभन्दा म खुबी छ, उहाँहरूभन्दा म त्यो पार्टीको निर्णय मान्ने कुरा भयो हो।
उहाँहरूले पार्टीले गराएको, पार्टीले भनेको, पार्टीले सिफारिस गरेको कुराभन्दा बाहिर एउटा इमान्दार कार्यकर्ता, एउटा इमान्दार नेता बाहिर रहन सक्दैन।
जस्तो यो पार्टीले भनेको कुरा त एउटा भयो, फेरि तपाईँहरूको हेर्ने हो भने त पार्टीले भनेको पनि कति कुरा त नहुँदो रहेछ। यो गएको यो कुस्मा नगरकै टिकटमा देखियो, यो पार्टीको भन्ने कुरा पनि एउटा रहेछ होइन। तर हजुरले भने जस्तै कमसेकम हजुर नै म अरूभन्दा मान्छे कुस्मा नगर बनाउन त नगरपालिकाको हामी यहाँको मतदाताको हिसाबले त कमसेकम अन्यभन्दा म त्यो व्यक्तिभन्दा सक्षम छु, त्यो राजनीति गर्नेले भन्दा मैले इमान्दार छु, निष्ठावान छु, समाज बुझेको छु भन्ने त लागिसकेपछि तपाईँमा आत्मविश्वास झल्किने देखिने कुरा भएपछि न मान्छेले तपाईँलाई मत हाल्ने हो। तपाईँ अहिले तपाईँ किन कमजोर तरिकाले अभिव्यक्ति गरिराख्नु भएको छ? तपाईँ भोलि चाहिँ मेयरकै हो भने त मतदाताले कमसेकम यो त पार्टीको कुरा भएन, अलि हतार भन्ने पनि भएन, किनकि तपाईँको त्यो आत्मविश्वास त मान्छेले अहिले हेरेर मत हाल्ने युवाहरू त अथवा त्यहाँ बासी त कुस्मावासीहरू तपाईँलाई हेरेका छन्, तपाईँको त्यो आत्मविश्वासले तपाईँले टेकेपछि पो उनीहरूले तपाईँलाई पछिबाट लगाम लगाउलान् त नि, भन्नु साथ देलान् के हो भन्ने कुरा क्या। अन्य मभन्दा सफल छन् उनीहरूलाई दिने भनेपछि त कुरै सकियो त, यो रेसमै हुनुहुन्न नि तपाईँ।
उच्च म राजनीतिमा म कुनै पनि पदमा उच्च महत्त्वाकांक्षाका हिसाबले म पार्टीमा स्थापित भएको काङ्ग्रेसको कार्यकर्ताहरू मध्येको कार्यकर्ता म होइन, तपाईँले यसरी बुझ्नुहोस्। र पार्टीकोमा मान्छेको, कुनै पनि कार्यकर्ताको, कुनै पनि नेताको उच्च महत्त्वाकांक्षा, आफूले आफूलाई मात्रै सबल ठान्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिले न आफूलाई सक्षम बनाउन सक्छ, न आफूलाई स्थापित गराउन सक्छ, न अरूको स्वीकार्य बनाउन सक्छ। त्यसैले जहिले पनि पार्टीका नेताहरूले अभिव्यक्ति दिँदा वा आफ्नो भूमिका निर्वाह गर्दा अरू साथीहरूको मनोभावना, अरू साथीहरूको त्याग, अरू साथीहरूको इमान्दारिताको समेत ख्याल गरेर आफ्नो अभिव्यक्ति दिन आवश्यक छ, आवश्यक हुन्छ भन्ने ठान्छु। र म त्यसैले 2052 सालमा कुस्मा नगरपालिका वार्ड नम्बर 8 को तरुण दलको म अध्यक्ष हो। लामो समयसम्म मैले राजनीति गरेँ। यसरी राजनीति गर्दा मैले कहीँ पनि उच्च महत्त्वाकांक्षा राखेको छैन। म निरन्तर रूपमा राजनीतिमा छु र साथीहरूले जुन ठाउँमा मलाई उपयुक्त देख्नुभएको छ त्यही ठाउँको मैले उपयुक्त नेतृत्व र सक्षम नेतृत्व स्थापित गरेको छु। त्यसैले अहिले पनि मेरो एउटा कुरा के हो भनेदेखि ममा उग्र उच्च महत्त्वाकांक्षा चाहिँ छैन। महत्त्वाकांक्षाले मान्छेलाई धेरै दूरी तय गर्न सक्दैन भन्ने कुरामा म कन्भिन्स छु।
चाहना के हो भन्ने कुरा तपाईँको नगरपालिकाको अबको ठ्याक्क थोरैमा भन्दाखेरि तपाईँको चाहना के हो? साँच्चीकै भनेको मतलब कुस्मा नगरपालिकाको नेतृत्व गर्नेले त लगभग लगभग 4-5 वर्ष अघिदेखि नै एउटा माइन्डमा मस्तिष्कमा चित्र कोरिरहेको हुन्छ कि म यो निर्वाचन भएर आइसकेपछि यो यो काम गर्छु भन्ने हुन्छ। तर तपाईँहरूको के छ खास चाहिँ 5 वर्ष अघिदेखि नै यो यो मान्छेलाई मैले चाहिँ हटाउन सकेँ भने म नेतृत्व टिकट पाउँछु भन्ने त्यो धारणा तपाईँको मस्तिष्कमा हुन्छ कि म 5 वर्षमा यो यो काम गर्छु भन्ने कुराले तपाईँहरूको मस्तिष्कमा काम गर्छ भन्ने कुरा क्या?
मैले हरेक कुराहरूलाई सकारात्मक रूपमा लिने गरेको छु। जुन कुरा तपाईँले पर्वत काङ्ग्रेसलाई नजिकबाट हेर्नुभएको छ र मेरो हरेक नेताहरूसँग अत्यन्तै नजिकको सम्बन्ध छ। तपाईँहरूले पर्वतमा काङ्ग्रेसका नेताहरूको नाम लिने जति नेताहरू हुनुहुन्छ उहाँहरू सबै नेताहरूसँग मेरो अत्यन्तै नजिकको, अत्यन्तै सुमधुर खालको सम्बन्ध छ, अत्यन्तै नजिकको सहकार्य उहाँहरूसँग छ र मैले कसैप्रति पनि कसैलाई निषेध गर्ने राजनीति मैले कहिले पनि गरेको छैन। त्यसैले आगामी दिनहरूमा पनि म निषेधको राजनीतिबाट माथि जान, म निषेधको राजनीतिबाट म आफू नेतृत्वमा स्थापित हुन चाहने कार्यकर्ताहरू मध्येको मान्छे चाहिँ म होइन। त्यसैले सबैको सम्मान हुने गरी, सबै कार्यकर्ताहरूको सम्मान हुने गरी हामीहरू राजनीतिमा अगाडि बढ्नुपर्छ, स्थापित हुनुपर्छ, हामी सेवासँग जोडिनुपर्छ भन्ने कुराहरूमा मैले विश्वास गर्ने मान्छे हो। त्यसैले सबै साथीहरूको आकाङ्क्षा, सबै साथीहरूको जुन केही साथीहरूको महत्त्वाकांक्षा हुनु मेयर बन्नका लागि, पार्टी सभापति बन्नका लागि, सांसद बन्नका लागि, प्रदेश माननीय बन्नका लागि यो स्वाभाविक रहन्छ। तर त्यो समयले र मेरो आफ्नो क्षमताले, मेरो कार्य सम्पादनले निर्धारण गरेको पदको भूमिका निर्वाह गर्नका लागि म तयार भएको व्यक्ति हो। तर कसैलाई निषेध गरेर म चाहिँ राजनीतिमा स्थापित हुन सक्ने मान्छे होइन।
निषेधको कुरा होइन। अब छोटोमा तपाईँले के भनिदिनु भने, अब छोटोमा अब यसलाई ठ्याक्क यतिमा भनिदिनु होला, कुस्मा नगरपालिकाको नगर प्रमुख भन्न तपाईँ राजकुमार क्षेत्री सक्षम छ र नेतृत्व गर्न तयार छ भन्ने कुरा त हो नि होइन?
स्वाभाविक हो, स्वाभाविक हो,
स्वाभाविक हो है। खैर, किनकि हामीसँग समय पनि छ, अर्को पनि सोध्नु छ। अब अन्तिममा तपाईँको जस्तो अब पर्वत क्षेत्र कमा तपाईँले गगन थापालाई ल्याएर कार्यक्रम गर्नुभयो होइन? अब लगभग लगभग हामीले बुझेको चाहिँ अहिलेसम्म त्यतिखेर लगभग गगन थापा नेतृत्वमा आउने भन्ने कुरा एक किसिमको चर्चा सामान्य थियो, तर अहिले उनको चर्चा शिखरमा छ। लगभग तपाईँले सुरुमा यहाँ गगन थापालाई ल्याएर हामी गगन थापाको पछि छौँ, तपाईँको लाइनमा छौँ, अब तपाईँ सभापति उठ्नुहोस्, हामी पछाडि चाहिँ पर्वत काङ्ग्रेस क्षेत्र क चाहिँ तयार छ भन्ने सन्देश चाहिँ तपाईँले दिन खोज्नु भएको थियो होइन?
एकदम हो। हामीहरूले लामो समयबाट राजनीति गर्दै गर्दा विभिन्न पार्टी सभापतिहरूका कार्य सम्पादनका कुराहरू, पार्टीलाई अगाडि बढाउने कुराहरूमा उहाँका योजनाका कुराहरू हामीहरूले सहज रूपमा अत्यन्तै नजिकबाट हामीहरूले निहाल्यौँ, हामीहरूले अत्यन्तै नजिकबाट त्यो कुरालाई हेऱ्यौँ। अहिले नेपालमा र विशेष गरी नेपाली काङ्ग्रेस पार्टीमा गगन थापाको विचार अत्यन्तै सबल रूपमा, सक्षम रूपमा स्थापित भएको कुरा हामीहरूले महसुस गरेका छौँ। एउटा तपाईँलाई उदाहरणका लागि भन्न चाहन्छु, नेपालमा नेपाली काङ्ग्रेसभित्र गणतन्त्रको पक्षमा आफ्नो धारणा व्यक्त गर्ने पहिलो व्यक्ति भनेको तपाईँको चाहिँ गगन थापा नै हो। र तपाईँको लामो समयसम्म संसदमा अड्किएको एमसिसीका विषयमा किन नहोस् र अन्य अध्यादेशका विषयमा तपाईँको चाहिँ किन नहोस् र नेपाली काङ्ग्रेसको जुन महासमिति बैठकमा निर्वाचन अगाडि हामीले कुनै पनि दलसँग गठबन्धन नगर्ने, चुनावी तालमेल नगर्ने भन्ने कुरा त्यहाँ निर्णय गराउने कुरामा मात्रै किन नहोस् र देशमा भएको व्याप्त तपाईँको चाहिँ जुन ठगी छ यसलाई निरुत्साहित गर्ने कुरा, ठाउँमा ल्याउने कुरा मा किन नहोस् गगन थापाको अब्बल भूमिका रहेको छ।
त्यो पृष्ठभूमिलाई छोडेर भन्नु न, पृष्ठभूमिलाई छोडेर तपाईँ अब गगन थापा पर्वतमा कको
त्यसैले हामीहरूले अहिले नेपाली काङ्ग्रेसमा गगन
पर्वतका काङ्ग्रेसीहरू
थापालाई नै नेपाली काङ्ग्रेसको नेतृत्व गरिदिएदेखि पार्टी सबल रूपमा सक्षम रूपमा अगाडि बढ्न सक्छ भन्ने कुरा स्वाभाविक रूपमा हामीले मनन गरेको, स्वाभाविक रूपमा यो कुरा स्वीकार गरेको, स्वाभाविक रूपमा हामीले गगन थापालाई सहयोग गर्ने कुरामा अत्युक्ति नरहन चाहन्छ।
अबको सभापतिमा तपाईँ लगायत पर्वतकै काङ्ग्रेस सम्पूर्ण काङ्ग्रेस तयार छ गगन थापालाई सभापति मान्नलाई 15औं अधिवेशनमा?
अब विभिन्न विचार समूहहरू नेपाली काङ्ग्रेसभित्र छ, सबै विचार समूहहरूले गगन थापालाई स्वीकार गर्न सक्छन्, उहाँलाई सभापतिको रूपमा लिन सक्छन्, सहयोग गर्न सक्छन् भन्ने कुरालाई मैले यहाँबाट भन्न सकिन्न। तर एउटा पर्वतमा देखिएको सिनारियो, पर्वतमा देखिएको एउटा सिनारियो के हो भनेदेखि पर्वतको क्षेत्र नम्बर 1 मा गगन थापा आउनुभयो, उहाँले प्रशिक्षण दिनुभयो र पर्वत क्षेत्र नम्बर 2 मा पनि गगन थापा आउनुभयो, उहाँले क्षेत्रीय सम्मेलनको उद्घाटन गर्नुभयो र प्रशिक्षण दिनुभयो।
पर्वतमा
त्योबाट एउटा एक किसिमको तरङ्ग पर्वत काङ्ग्रेसहरूमा छ र पर्वत काङ्ग्रेसका कार्यकर्ताहरूमा एक खालको तरङ्ग अबको पार्टी सभापति गगन थापा हुनुपर्छ भन्ने कुरा आएको छ। यसको समर्थनमा नेतृत्व चाहिँ नै हामी गर्न तयार छौँ, हामी त्यसको नेतृत्व गर्छौँ र गगन थापा नै नेपालमा नेपाली काङ्ग्रेसको चाहिँ सभापति बन्नुपर्छ भन्ने कुरामा चाहिँ नै दुई मत नहुन सक्छ।
सभापति बन्नुपर्छ 15औं महाधिवेशनमा भन्ने कुरा राजकुमार क्षेत्री र राजकुमार क्षेत्रीको भनौँ न जो क्षेत्र नम्बर कमा अन्य हुनु साथीहरू हुनुहुन्छ उहाँको आम एक धारणा छ। त्यस कारणले गर्दा पनि गगन थापा यहाँ तपाईँहरूले ल्याउन पनि सफल हुनुभयो होला होइन? यो त तपाईँहरू कसले गरेको आयोजना थियो नि होइन? सबै साथीहरू
धारणा मिश्रित छ हैन, तर म लगायत हाम्रा केही साथीहरू केन्द्रीय राजनीतिको उसमा गगन थापाले नेतृत्व गर्नुपर्छ नेपाली काङ्ग्रेस पार्टी, उहाँले नेतृत्व गर्नुभयो भनेदेखि पार्टी सबल सक्षम रूपमा अहिलेको आवश्यकता बमोजिम, युवाहरूको भावना बमोजिम, पार्टीको धारणा बमोजिम अगाडि बढ्न सक्छ भन्ने कुरामा चाहिँ नै दुई मत छैन।
दुई मत छैन। खैर, जस्तो अब तपाईँले भनिहाल्नु, हाम्रो चाहना पनि के हो भने देशमा जसरी ठुला दलहरूमा अथवा नेपाली काङ्ग्रेसमा होस् कुनै पनि दलमा युवाहरू आउनुपर्छ, गगन थापा जतिको भिजन भएका मान्छे, दृष्टिकोण होइन, उनी जस्ता युवा, जस्तो पर्वत काङ्ग्रेसमा पनि तपाईँहरू जस्ता युवाहरू मान्छे अगाडि बढ्नुपर्छ, अनि त्योभन्दा अगाडिका पुस्ताहरू सम्पत्तिको रूपमा बस्दिनुपर्छ, एउटा मार्ग प्रशस्त गरिदिनुपर्छ, उहाँहरू मार्गदर्शकका रूपमा रहिदिनुपर्छ भन्ने कुरा हाम्रो सञ्चारकर्मी अथवा हामी यहाँ पर्वतको एउटा मतदाताको हिसाबले धारणा त्यो हो। तर तपाईँहरू खुट्टा अलिकति टेक्नु भएन जस्तो मलाई लाग्यो। खैर होइन, त्यो विषयमा अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हैन। सबै मैले साथीहरूलाई अहिले जुन नेपाली काङ्ग्रेसमा हामी सँगसँगै राजनीति गरिरहेका छौँ र सबैलाई सम्मान गरेर सबैको अस्तित्व स्वीकार गरेर अगाडि बढ्न सकियो भनेदेखि अवश्य पनि नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हो र पर्वतमा पहिलो शक्तिको रूपमा हामी स्थापित गर्न सक्छौँ र सबै साथीहरूको एउटा अवसरको सबै साथीहरूको भावना समेट्ने कुरामा हामी सँगै प्रयत्नशील रहनुपर्छ, हामी अत्यन्तै संवेदनशील पनि रहनुपर्छ भन्ने कुरामा म सहमत छु र मेरा विचारहरूलाई, मेरा अभिमतहरूलाई तपाईँ मार्फत सबै नेपाली काङ्ग्रेसका या अन्य राजनीतिक दलका साथीहरूसँग पुर्याउनका लागि जुन एउटा भूमिका निर्वाह गरिदिनु भयो, एउटा माध्यम बनिदिनु भयो, यो लालटेन मिडियालाई पनि मेरो एकदम मोरीमोरी धन्यवाद। र आज विशेष गरी नारी दिवस पनि होला, यो नारी दिवसको उपलक्ष्यमा पनि सम्पूर्ण दिदीबहिनीहरूलाई पनि मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हो, तर प्रसारण चाहिँ हामी अलिक पछि गर्छौँ, प्रसारण चाहिँ हुन्छ। धन्यवाद।
धन्यवाद।
हुन्छ दर्शक महानुभावहरू, आज नारी दिवस छ र हामीले यो प्रसारण चाहिँ केही अलि दिनपछि गर्छौँ। त्यस कारणले गर्दाखेरि प्रसारण हुने बेला फेरि नारी दिवस आज होइन भन्ने खालको पनि आउला, तर आज चाहिँ हामी इन्टरभ्यू गर्दै गर्दाको यो आजको दिनलाई उहाँले इङ्गित गर्नुभएको। खैर, उहाँलाई अतिथि भएर आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी लालटेन संवादमा क्यामेरामा सङ्गीता केसी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म सुमन जङ पनि बिदा चाहन्छु। लालटेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।